हेलो नमस्कार। ल आज हामी चिया प्रदेशको बारेमा कुरा गरौँ है। जस्तो अहिले लोकल एरियामा धेरै चलेको छन्, ट्रेन्डै चलेको छ यो ब्याम्बो कटेजहरू जस्तो सानो सानो बनाउने, अनि त्यसमा चिया सिया राख्यो, हुक्काहरू राख्ने, यो चाउमिन मोमो राख्ने, अनि त्यस्तै भनौँ न एउटा नाम दिने, जस्तो लोकल नाम दिने, चिया अड्डा, चिया दरबार, के के के। त्यसमा एउटा अझै एड भएको छ। यो हाम्रो घरको छिमेकी, ए सरी नजिकै बनाएको छ त्यहाँ, त्यसलाई चाहिँ त्यसको नाम चाहिँ चिया प्रदेश। ल त ट्राई गरी हेरौँ के रहेछ भनेर एक दिन म छिमेकी सँग गएँ, आफ्नो छिमेकी साथीसँग गएँ। त्यहाँ चिया मात्रै खाएँ, गर्मी धेरै थियो, बस्ने ठाउँ पनि थिएन, सबै प्याक थियो। अथवा प्याक भन्नाले एउटा लामो हल जस्तो मात्रै देखिरहनु भएको छ, त्यो मात्रै छ, अरू केही पनि छैन त्यहाँनिर। बिस्तारै बन्दैछ, बन्छ होला। ल अब त्यसपछि अर्को दिन फेरि म आफ्नो स्कुलको साथीसँग गएँ। हामी गयौँ, चार पाँचजना गयौँ। अनि के खाने भन्दाखेरि फर्स्टको प्रायोरिटी हाम्रो चाहिँ सबभन्दा पहिला यो जहाँ गए पनि चटपटे चाहिँ छुट्नेवाला छैन। चटपटे अर्डर गऱ्यौँ। त्यसपछि खेल्ने कुरा के रहेछ, त्यसलाई लेट्स लेखाएर चाहिँ के हो, एउटा एउटा भत्काउने झार्ने के के रहेछ त्यो। ल त्यो पनि खेल्यौँ, यही हो, खेल्यौँ त्यो पनि। जसले झार्छ त्यसले ट्रिट दिन्छ भन्ने निदो भयो। यसै गरी खेल्यौँ। ल मिलाइजुलाई हेर्दाखेरि दिउँसो जाँदा त्यति साह्रो रमाइलो छैन, राति चाहिँ यसरी भ्यू हेर्दा चाहिँ राम्रै छ। अब यो झिलिमिली पनि लगाएको राम्रै छ, प्रयास त गर्नुभएको छ, कोसिस, तर यो यतापट्टि स्पेसहरू धेरै खाली छ, एउटै भयो कि बस्ने ठाउँ एउटै भएको छ। बन्छ अरे भन्दै हुनुहुन्थ्यो, तर यसमा चाहिँ अलिकति आइमाई मान्छेलाई, केटी मान्छेलाई जान चाहिँ अड लाग्ने कि, किनकि सबै लोकल एरियाको मान्छेहरू, बाबु नानीहरू भनौँ न, छोरा मान्छेहरू त्यहाँनिर आउने, इन्जोय गर्ने, अब हुक्का सुक्का खाने, उनीहरूको प्राइभेट कुरा हुन्छ नि त। अब साथीहरूसँग बस्दै गर्दाखेरि सबैजना अब अरू अरू पनि भेट्ने कि, लोकल एरियाको मान्छेहरू काकाहरू भेटिदिने वा आफूभन्दा सिनियर्सहरू भेटिदिएपछि उनीहरूलाई अड हुने। अनि त्यसैले गर्दाखेरि भाइ बहिनीहरूलाई पनि अड भयो। अरू यहाँनिर भाइहरूलाई भनौँ न स्पेसली, अरू यो आइमाई मान्छेहरू, केटी मान्छेहरू जाने चाहिँ ठाउँ जस्तो अलिकति लागेन, किनकि अलिकति ठाउँ पनि स्पेस पनि बनिसकेको छैन पुरै, बस्ने ठाउँै छैन, एउटै छ। त्यसैले यो बनाउन चाहिँ चाँडैभन्दा चाँडै बन्छ होला। अब यहाँ देखिरहनु भएको छ, यो त्यसको पछाडि आँपको रुख छ। अरू केही नपाए पनि खानालाई आँप चाहिँ फलेको छ, पाकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँबाट आँप पनि मैले एउटा दुइटा ल्याएँ, मिठो थियो, धेरै मिठो नै थियो आँप। अब के खाने, चिया खायौँ, चिसो खायौँ। अनिखेरि साथीभाइहरूले फेरि भन्नुभयो हामी चाहिँ एकचोटि ट्राई गर्छौँ चिकन विङ्स। चिकन विङ्स हेर्दा त लाग्दै थियो चिकन विङ्स त अर्डर भयो। चिकन विङ्स प्लेटमा ल्याउँदाखेरि त अलिकति भ्यागुताको विङ्स जस्तो लागिरहेको थियो, तर होइन, चिकन विङ्स नै थियो। हामीले जिस्काउँदै साथीसँग ठट्टा गरेको। मिलाइजुलाएर सबै कुरा ठिकै थियो, राम्रै थियो। अझ अर्ग्यानिक कुराहरू राम्ररी जस्तो मिलावटहरू केही पनि नहालेर, चाउमिन मोमो त जहाँ पनि पाइ नै हाल्छ, स्पेसल कुराहरू राख्यो भने चाहिँ चल्छ कि जस्तो लाग्छ। त ठिकै छ। अब यो बन्दैछ, अझै अझै राम्रो हुन्छ होला। हजुरहरू पनि एकचोटि भिजिट गर्नु होला। हुन त मेरो कोही पनि पर्नुहुन्न, तैपनि लोकल एरियामा यो बनाउनु भएको भाइहरूले आफ्नो लगानी लगाउनु भएको छ, त्यहाँ एकचोटि आएर सपोर्ट गरिदिनु होला। अझ यसरी वर्ल्ड कपलाई टार्गेट गरेर अहिले त्यहाँ प्रोजेक्टर पनि राखेको छ। प्रोजेक्टरले पनि अलि उहाँहरूलाई चाहिँ हेल्प भएको छ। आउँछन् सबैजना, हेर्नुहुन्छ फुटबल, फुटबलका क्रेजीहरूले। मिलाइजुलाएर ठिकै छ। जय चिया प्रदेश।